सुपरस्टार त मलाई भुवन केसी जस्तो लाग्छ। पापड त धेरै पेल्नु पर्यो होइन, अब भनौँ न यो क्षेत्रमा आउनको लागि भनौँ, अब अन्य बिजनेस गर्नको लागि भनौँ मलाई एउटा दुध भएको चिया खानु पनि मसँग पैसा हुँदैन थियो। समयले साथ दियो भने एउटा राम्रो फिल्म बनाउँछु चाहिँ एउटा त्यो धोको त छ मेरो।
नेपाल युट्युब.कमको फनटकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राजको फनटकमा आज हामी नेपाली चलचित्र क्षेत्रसँग जोडिएर कुराकानी गर्दैछौँ, अन्तरङ्ग गर्दैछौँ, रमाइलो गफगाफ गर्दैछौँ। 3 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहनुभएका एकजना व्यक्तित्व, जसको बेग्लै खालको पहिचान छ नेपाली चलचित्र क्षेत्रमा। पहिलो प्रेमबाट सुरु भएको उहाँको यात्रा आजका दिनसम्म पनि पहिलो नै छ उहाँका लागि। चलचित्रका अभिनेता आदरणीय धिरेन शाक्यज्यू आज मसँग हुनुहुन्छ। दाजु स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ व्यस्तता, के छ सर आजभोलि?
व्यस्तता हुनाले त्यति धेरै व्यस्तता पनि छैन, तर त्यतिको फुर्सद पनि छैन भनौँ होइन, किनभने 50-50 छ भने 50% अफ फिल्ममा अब नयाँ फिल्महरू गर्न लागिरहेको छु, त्यसमा बिजी छु भने 50% म अफिसियली काममा बिजी छु, बराबर 50-50 बिजी छु भनौँ न।
हजुरको जवाफलाई रोकेर मैले यसरी भन्यो भने के हुन्छ, जस्तो यो कलाकारितालाई पार्ट टाइम राखेर अब बिजनेसलाई चाहिँ फुल टाइम दिन थाल्नु भयो?
त्यस्तो भन्न पनि अलिकति मिल्दैन, किनभने कला यो एक्टिङ गर्ने लाइनमा त भइसक्यो, अब लगभग 28-30 वर्ष जति भइसक्यो। त्यस साथसाथै मैले एउटा यही कला क्षेत्रसँग आबद्ध भएको क्षेत्रसँग यो क्षेत्रसँग आबद्ध भएको बिजनेस पनि थालेको हुनाले 50-50 टाइम दियो भने बेटर होला भनेर मैले अब फिल्म खेल्न पनि छोडेको छैन, बिजनेसलाई पनि छोडेको छैन। यही लाइनसँग आबद्ध भएको हुनाले पार्ट टाइम भन्न त मिल्दैन, जस्ट 50-50 गरेको हुनाले जस्ट निरन्तर दिइरहेको छु, फिल्मलाई पनि निरन्तरता दिइरहेको छु, टाइम दिइरहेको छु, बिजनेसलाई पनि टाइम दिइरहेको छु।
जस्तो 1.5 दशक अगाडि धिरेन शाक्यलाई जसरी देख्न पाइन्थ्यो नि, जस्तो फिटनेस देख्न पाइन्थ्यो नि, आज म तपाईँसँग यो कार्यक्रम रेकर्ड गर्दाखेरि पनि त्यही रूपमा देखिरहेको छु। यसको राज चाहिँ के हो?
होइन, अब सबैभन्दा ठुलो कुरा त एउटा मानिसमा फिटनेस, फिट रहनु राम्रो कुरा हो होइन। अब यो फिटनेसको कुरा गर्नुपर्दाखेरि म फिल्म क्षेत्रमा आउनुभन्दा अगाडिदेखि नै यो फिटनेस लाइनमा म थिएँ। म यो फिट राख्ने र फिटनेसमा एकदम इन्ट्रेस्ट त थियो मेरो फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि, र निरन्तरता अझै पनि छ र अझै पनि मैले व्यायामहरू गर्ने गर्छु। त्यही व्यायामको राज हो भनौँ न, त्यसले गर्दा अहिलेसम्म फिट छु, फिट रहिरहेको छु। र धेरै कुराको सेक्रिफाइस पनि गर्नुपर्छ यो फिट रहनको लागि, फिटनेस रहनको लागि धेरै कुराको सेक्रिफाइस गर्नुपर्छ, गरिरहेको पनि छु, गरेको पनि छु। सायद त्यसैकै फल होला अहिलेसम्म फिट रहिरहेको।
जस्तो धेरै कलाकारहरू हजुरकै समयमा इन्ट्री भएका कलाकारहरूकै कुरा गर्दा पनि कति विदेश पलायन भए, कति पेसा बदलेर कलाकारितालाई छोडेर साइड लागेको अवस्था पनि छ धेरै कलाकारहरूलाई हेर्दा। तर तपाईँको बडी हेर्दाखेरि अझ पनि त्यो कलाकारिताप्रतिको मोह चाहिँ मरेको छैन भनेर बुझ्दा हुने भयो है।
होइन, कलाकारिता मोह त मरेको छैन, किनभने अब अन्तिम पटक अन्तिम सास रहँदासम्म पनि यो क्षेत्रमा रहिरहने छु भनेर मैले हरेक पत्र पत्रिकामा र टेलिभिजनमा पनि मैले भन्ने गर्दछु। किनभने नलाग्नु थियो लागिसकेँ, यो कलाकारिताको मोह ममा टुटेको छैन र टुट्दैन पनि, टुटाउन सकिन्न पनि। अनि त्यस कारणले गर्दा पनि फिटनेस त्यो कलाकारिताको लागि फिटनेस एकदम जरुरी छ भन्ने कुरा मलाई पहिल्यैदेखि पनि थाहा थियो र अहिले पनि मलाई थाहा छ। त्यस कारणले मेन्टेन गरिरहेको छु, यो कला क्षेत्रको लागि अहिलेसम्म मेन्टेन गरिरहेको छु र तर यो मेन्टेन गर्न पनि म छोड्दिनँ।
जस्तो अब 3 दशक पुग्न पुग 3 दशकदेखि आजका दिनसम्म धिरेन शाक्यलाई बोल्ड रूपमा देख्दै आएको, चाहे चलचित्रमा होस् चाहे पछिल्लो समयमा हजुरले खेल्ने म्युजिक भिडियोमा होस्, र त्यो सँगसँगै तपाईँले दिएका हरेक अन्तर्वार्ताहरूमा, मिडियाका इन्टरभ्यूहरूमा पनि अलिकति बोल्ड रूपमै देखिन्थ्यो होइन। आज चाहिँ अलिकति रमाइलो फन गफ गरौँ न तपाईँसँग। जस्तो जिन्दगीमा कति पापड बेली हो सर?
होइन, पापड त धेरै पेल्नु पर्यो होइन। अब भनौँ न यो क्षेत्रमा आउनको लागि भनौँ, अब अन्य बिजनेस गर्नको लागि भनौँ साह्रै अप एन्ड डाउन, एकदम दुःख सुख सहेर, दुःख सुख भन्दा पनि धेरै दुःख गरेर पापड पेलेर यो क्षेत्रमा आइयो।
त्यही त अलि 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 खुलेर भनिदिनु न, त्यो पापड बेलेका धेरै पापडहरूमध्येको एउटा पापड सम्झिनु पर्यो भने?
त्यो सुरुका दिनमा थिए, जस्तै चलचित्र क्षेत्रमा लाग्नको लागि जुन बेला म सङ्घर्ष गरिरहेको थिएँ, एउटा ट्रेनिङहरूमा बसेको थिएँ, त्यति बेला धेरै चिजको कमी थियो ममा, जस्तो फाइनेन्सियली या पैसाको कुराहरू गर्दाखेरि बस्न खानको लागि धेरै चिजको मसँग कमी थियो। त्यो आजभन्दा धेरै वर्ष अगाडिको जुन म फिल्म क्षेत्र लाग्नको लागि धेरै सङ्घर्ष गरिरहेको थिएँ। अनि मलाई इभन मलाई एउटा दुध भएको चिया खान पनि मसँग पैसा हुँदैन थियो। म एउटा कालो चिया खाएर मैले चित्त बुझाउनु पर्थ्यो। खाना खान मलाई पैसा हुँदैन थियो। खाना खानको लागि मैले कोही मेरो नयाँ साथीहरूलाई मैले बोलाएर मलाई उसलाई डाइरेक्ट मैले भन्दिनँ थिएँ कि म आज खाना यस्तो प्रब्लम भयो आइज यसो भन्दैन थिएँ कि गफसफ गरौँ आउन भनेर मैले एउटा लन्च टाइम बाहना बनाएर लन्च डिनरको टाइममा बाहना भएर बोलाउँथेँ होइन।
बहाना बनाएर
त्यही बाहनामा अनि अब साथीहरूसँग त पैसा हुन्थ्यो, अनि ल के छ यता गफसफ गरिसकेपछि ए खाना खाने टाइम भयो रहेछ होइन, यस्तो कुरा निकाल्दाखेरि ए खाना खाउन त भन्थ्यो। त्यस्तो क्षणहरूलाई मैले बिर्सिन सक्दिनँ। त्यस्तो सिचुएसन खाना खानको लागि दुई छाक खाना खानको लागि त्यस्तो सिचुएसन पार्नु पर्थ्यो मलाई। बिहान बेलुकी खानको लागि दुध भएको चिया खान मैले सक्दिनँ थिएँ होइन, किनभने मसँग पैसा थिएन। कालो चिया खान्थेँ मैले।
ती चिया खुवाउने साथीहरू आज कहाँ छन्, सम्झना छ?
होइन सबै मेरो अब त्यो भेट त त्यस्तो रेगुलर भेट त हुँदैन। कोही अब मेरो जन्मस्थान पाल्पैमा छ, कोही त विदेशतिर गए आफ्नो बिजनेसको सिलसिलामा, कोही अब यहीँ बिजनेस गरेर बसिरहेका छन् होइन। भेट त हुन्छ, त्यस्तो भेट नहुने होइन। अब सबै जति पनि साथीहरू थिए ती सबै त भेट हुँदैन। तीमध्येमा कोही कोही साथीहरू त मसँगै यहाँ जिम हल हेल्थ क्लबमा पनि छ, फिल्म लाइनमा त छैन उनीहरू, फिल्म लाइनदेखि बाहिरका साथीहरू हो तिनीहरू, तर भेट चाहिँ भइरहन्छ।
जस्तो तपाईँको हुन त पहिलो प्रेमभन्दा अगाडि पनि तपाईँले एउटा भिडियो फिल्म सर्ट मुभी गर्नुभएको थियो होइन? तपाईँको खास गरी तपाईँले भन्ने गरेको चाहिँ पहिलो प्रेम नै मेरो पहिलो चलचित्र हो भन्नुभएको थियो र तपाईँलाई मन परेको चलचित्र कर्जा। तपाईँ कर्जामा तपाईँले एउटा गरेको दृश्य, त्यति बेलाको पोस्टर पनि अहिले याद हुन्छ, धेरै दर्शकहरूले याद गर्छन्, हलो काँधमा बोकेको पोस्टरमा देखिएको दृश्य होइन? तपाईँले त्यो कर्जा चलचित्र सुटिङ गर्दा बाहेक तपाईँले हलो बोक्नु भएको?
नै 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 बोकेको थिएन त्यस्तो हलो सुटिङभन्दा बाहेक मैले त्यस्तो हलो बोकेको पनि थिएन। र त्यस्तो दृश्यहरू त्यस्तो कुराहरू धेरै छ, जस्तै अब मैले नगरेका नबोकेका जिन्दगीमा नभोगेका कुराहरू, जस्तै हलो बोक्ने, हलो जोत्नेदेखि लिएर अब रिक्सा चलाउने सिन पनि छ त्यसमा होइन। त्यो रिक्सा पनि मैले जीवनमा कहिले पनि चलाएको थिएन। मैले मोटर बाइकहरू चलाएँ, साइकल चलाएँ, तर रिक्सा कहिले पनि चलाएँ, त्यो पनि मेरो जीवनमा पहिलो म थियो त्यस्तो कुराहरू। जब मलाई अब त्यति बेला त्यति एउटा पुरा होल एउटा गाना रिक्सामा थियो, जब कि मलाई रिक्सै चलाउन आउँदैन भने त्यो गानाको रिक्सा चलाउनको लागि मैले एक दिन होल एक दिन मैले ट्रेनिङ गरेँ। ट्रेनिङ लिइसकेपछि म पर्फेक्ट भएँ भने होल चितवनको बजारमा मैले रिक्सा चलाएर एउटा गाना पनि सिद्ध्याएँ मैले।
जस्तो अब तपाईँ त पाल्पामा जन्मेको मान्छे, सानो छँदा बाबाले अथवा आफ्ना काका नातेदार पर्ने छिमेकीहरूले हलो समाएर जोतेको तपाईँले देख्नुभयो?
त्यस्तो देखेको थिएँ म त, किनभने अब पाल्पामा बस्दाखेरि अब गाउँतिर घुम्न जाँदाखेरि खेतमा जोतेको यस्तो हलो जोतेको त देख्थेँ मैले, देखेको छु त्यो मैले। र अहिले पनि म गाउँतिर गयो भने देख्छु त्यस्तो हलो जोतेको।
अनि स्कुल जाँदाखेरि स्कुले जीवनलाई सम्झाउन अलिकति, किताब देखेर वाक्क लागेको, निन्द्रा लागेको, हाई आएको घटना छ?
त्यस्तो अब स्कुल लाइफमा त अभियसली हुन्छ पनि, भयो पनि त्यस्तो। अब त्यति धेरै याद त छैन त्यो स्कुल बेलाको कुराहरू। त्यस्तो अल्छी लाग्दो हाई आएको दिन त्यो एउटा समय सिचुएसनले हुन्छ पनि, अहिले पनि हुन्छ त्यस्तो। अब सुटिङको बेलामा डबल सेड्युल पऱ्यो भने त अब डे नाइट गऱ्यो भने त भोलिपल्ट ह्याङ हुन्छ, त्यो त अभियसली हुन्छ। त्यस्तो दिनहरू छन् भयो,
जस्तो म अलिकति अगाडिकै कुरा गर्छु, जस्तो हजुरले चिया खाने पैसा नभएर साथीलाई बोलाएर एउटा बहाना गरिन्थ्यो नि, हरेक मान्छेको जीवनमा एउटा न एउटा कथा जोडिएको हुन्छ। तपाईँका लागि तपाईँको पिताजीले, तपाईँको अभिभावकले कहीँ कतै ऋण लिइदिएको याद छ तपाईँलाई? त्यस्तो घटना छ तपाईँको जीवनमा?
त्यस्तो छैन। त्यस्तो मेरो लाइफमा अब यसलाई काम गराउँछु काम गराउँछु भनेर त्यस्तो ऋण लिएर मलाई मेरो लागि लिइदिएको भने त्यस्तो मलाई याद पनि छैन। सायद मलाई मेरो विचारमा लिएको छैन, लिनुपर्ने सिचुएसन पनि आइदिएन।
भागेर पढाइ छाडेर भागेर फिल्म हेर्न गएको अथवा अरू आफूलाई इन्ट्रेस्ट लागेको कुनै खेल होस् अथवा अरू कुनैमा लागेको तपाईँलाई घटना याद छ?
अब त्यस्तो सानो छँदा त अब फिल्म हेर्नु गएको कुराहरू त याद छ मलाई। फिल्म हेर्नु त निकै मलाई इन्ट्रेस्ट लाग्थ्यो। त्यो घटनाहरू धेरै भयो, धेरै म भागेर फिल्महरू हेर्ने एकदमै इन्ट्रेस्ट मलाई, फिल्महरू हेर्ने, त्यो एक्टिङहरू गर्ने, एक्टिङहरू चोर्ने, सिक्ने त्यस्तो धेरै इन्ट्रेस्ट थियो सानैदेखि मलाई। त्यस कारणले म भागेर फिल्महरू हेर्न जाने त्यस्तो गर्थेँ मैले।
पहिलोपटक फिल्म हेर्दाखेरि तपाईँले सम्भवतः सिन्दुर हेर्नु भएको थियो है? हो, सही हो मैले भनेको?
लगभग हुनु नेपाली फिल्ममा त्यही हुनुपर्छ।
सिन्दुर हेर्न जाँदाखेरि पहिलोचोटि हलको अनुभव सुनाउनुहोस् न, के गर्नुभएको थियो, सम्झना छ?
होइन, सिन्दुर फिल्म सुटिङ त मैले फिल्म हेर्नु त कि म त्यसको सुटिङ हेर्न गएको थिएँ म। त्यति बेला म धेरै सानो थिएँ। सिन्दुर फिल्म मेरो संजोगले त्यो पाल्पामा पनि सुट भएको थियो, त्यो सुटिङ तानसेनमा पाल्पामा, जुन मेरो घरदेखि माथि मेरो घरदेखि तल सुट भएको थियो, त्यो सुटिङ हेर्न गएको थिएँ। त्यसपछि त फिल्म त हेर्न गएँ म। भने मैले अब त्यो त एकदमै इन्ट्रेस्ट लाग्दो रहेछ कि अरे मैले त्यो यो सिन्दुर फिल्म त मैले सुटिङ हेर्न गएको थिएँ, म यो डाँडा काँडामा फल्ना घरमा सुटिङ भएको हो, कस्तो सुट गर्दा कस्तो भएको, फिल्ममा देख्दा कस्तो हुँदो रहेछ नि, त्यस्तो एकदम कौतूहलता हुँदो रहेछ कि। अनि फिल्म हलमा हेरेँ मैले, दुई तिन पटक हेरेँ मैले। अब एउटा फिल्म हल पनि मेरो आफ्नो साथीको हो, हेरेँ मैले, त्यो जस भिन्नता पाउँदो रहेछ। अब त्यति बेला अलिक सानै थिएँ होइन, अब टेक्निकली कुरा त हामीलाई थाहा हुँदैन थियो।
त्यसपछि आफूले अभिनय गरेर पहिलो टेक, क्यामेरामा पहिलो टेक खाँदाखेरिको अनुभव?
ओहो my God, त्यो सम्झिनु त अब कस्तो भन्नुपर्दाखेरि मेरो अब एउटा सानो भिडियो फिल्ममा त मेरो पाल्पामै सुट गर्यो, मेरो प्रतीक भन्ने फिल्म थियो। त्यसमा त अब सबै चिने जानेको साथीभाइ थियो, डाइरेक्टर अब क्यामराम्यानदेखि लिएर सबै मेरो साथीभाइ थियो।
साथीभाइ थियो होला,
खासै त्यस्तो गाह्रो अब गाली गर्ने पनि कुरा आएन, अब त्यति नयाँ कुरा सिक्ने पनि मौका पाइएन भनौँ न, मिलेर गरियो, त्यति गाह्रो खासै भएन त्यसमा, हँसी मजाकमै त्यो फिल्म सिद्धियो।
मिलेरै गर्नुभयो।
त्यसपछि मेरो फर्स्ट सेलुलाइट फिल्म मैले पहिलो प्रेम गरेँ। मैले पहिलो प्रेम गर्दाखेरि मलाई निकै गाह्रो भयो, किनभने यसमा डाइरेक्टरदेखि लिएर सबै कलाकारहरू एकदमै सिनियर कलाकारहरू थियो। जस्तै अब डाइरेक्टरमा भन्नुपर्दा चेतन कार्की होइन, डान्स डाइरेक्टरमा भन्नुपर्दाखेरि अब स्वर्गीय बसन्तजङ रायमाझी, क्यामराम्यानमा अब किशोर ढकाल, शिव ढकाल उहाँको दाइ हुनुहुन्थ्यो, उनीहरू थिए। अब कलाकार भन्नुभयो त अब म यति नर्भस पनि भएँ कि अब मेरो पार्टनर जो हिरोइनमा करिश्मा मानन्धर थियो, सिनियर कलाकारहरू सन्तोष पन्त, मिथिला शर्मा, शान्ति मास्के, र उनीहरूको अगाडि मैले क्यामेरा फेस गरेर एक्टिङ गर्नुपर्दा त म मेरो फर्स्ट टाइम थियो। उहाँहरूको त धेरै फिल्म गरिसक्नु भएको थियो, मेरो फर्स्ट टाइम थियो। म एकदम भित्री मनमा त धेरै नर्भस थिएँ, तर त्यो कुरा मैले देखाउन त भएन मेरो होइन, अब होइन स्पटमा देखाउने कुरा त भएन। तर त्यति बेला मैले फर्स्ट सेलुलाइट फिल्मको क्यामेरा फेस गर्दा त म धेरै नर्भस भएको थिएँ।
त्यसपछि त्यो पहिलो फिल्म डबिङ भएर हलमा आइसकेपछि हेर्नुभयो होला नि, दर्शकलाई पठाउनुभन्दा अगाडि आफै हेर्नुभयो या हलमा गएर हेर्नुभयो? त्यो हेर्दाखेरिको अनुभव चाहिँ कस्तो भयो? म चाहिँ अब यो चलचित्र क्षेत्रमा जम्न सक्छु भन्ने आफैले आफैलाई जज गर्दाखेरिको अनुभव होला।
होइन, एक्चुली मलाई कन्फिडेन्स थियो मैले, किनभने अब जुन एउटा मैले नेपालमा मैले पाल्पामा बस्दाखेरि जुन सानो एउटा फिल्म खेलेँ मैले, फिल्म क्षेत्रमा लाग्न धेरैदेखि पहिलादेखि इन्ट्रेस्ट थियो। त्यो सानो फिल्म खेलेपछि मलाई एकदम इन्ट्रेस्ट जागिसकेको थियो कि त्यो इन्ट्रेस्ट जागेर नै चाहिँ मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो। अगाडि पनि मैले भनेँ, त्यो सङ्घर्ष गर्नु नै मलाई फिल्म क्षेत्रमा लाग्नु थियो, मलाई एकदम लाग्नु छ, लाग्नुपर्छ भनेर मैले एकदमै सङ्घर्ष गर्नुपर्छ भन्ने मलाई थाहा थियो। त्यही कारणले मैले धेरै सङ्घर्ष गरेँ। त्यही सङ्घर्षको बावजुद पनि मैले फिल्म एउटा मैले फर्स्ट फिल्म पनि पहिलो प्रेम पाएँ, मैले राम्रै ब्यानरको फिल्म पाएँ होइन। त्यसपछि मैले अब म नर्भस भएँ। अब त्यो बिचमा घटनाहरू धेरै घटनाहरू भए होइन। अब त्यसलाई मैले कहिले पनि फर्केर हेरिनँ कि मैले त्यसलाई पछाडि नै छोडिदिएँ। म अझै सङ्घर्ष गर्छु, यो फिल्म लाइनमै लाग्छु भनेर सङ्घर्ष गरेँ। तर मैले अब यो फिल्म लाइन यस्तो रहेछ उस्तो रहेछ, म सक्दिनँ, म गर्दिनँ भन्ने कुरा त मैले कहिले पनि सोचिनँ
जस्तो अब आजसम्म यत्रो 3 दशकसम्म तपाईँको बुझाइ पनि धेरै छ भन्ने लाग्छ, तर समग्र भन्दाखेरि कलाकारिता आजका दिनसम्म पनि उर्वर छैन। यो क्षेत्रमा लागेर सेक्योर हुने ठाउँहरू कलाकार स्वयंहरूले पनि नदेखिरहेको अवस्था छ। कहिलेकाहीँ हुन्छ यो चलचित्र क्षेत्रमा आएर बेकार गरेछु, बरु आर्मीकै जागिर ठिक थियो भन्ने हुन्छ कि हुन्न, आत्मसाँची राखेर भन्ने?
होइन। पछिल्लो समय त अब आर्मीमा पनि नगएको होइन, मैले आर्मीमा पनि ट्राई गरेँ, मैले ब्रिटिस आर्मीमा पनि ट्राई गरेको। तर आफ्नो मेरो व्यक्तिगत सोचाइले भन्नुपर्दाखेरि खासै मलाई अब त्यो बाहिरको लाइफ पनि मलाई त्यति मन परेन। फिल्म लाइन क्षेत्रकोमा सङ्घर्ष गर्दादेखि नै मलाई यसैमा एकदम इन्ट्रेस्ट लाग्यो, यसैमा जम्छु नै भने र जमे पनि। त्यस्तो खासै अप्ठ्यारो त मलाई परेन, किनभने मैले समयअनुसार मैले ट्याकल गर्दै आएँ। अनि यो क्षेत्रमा लागिसकेपछि मैले अब यो क्षेत्रमा लाग्दै गएपछि बिचको समयमा मैले यही क्षेत्रसँग सम्बन्धित अन्य बिजनेस पनि थालेँ होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो परेको छैन, परेको छैन, परेन पनि मलाई। किनभने मैले समयलाई चिन्दै हिँडेँ मैले, किनभने समयलाई नचिन्ने हो भने सायद दुःख पाउँथेँ होला मैले। होइन, समयअनुसारले मैले काम अगाडि बढाउँदै गएँ, समयलाई चिन्दै गएँ, समयलाई मैले फलो गर्दै गएँ। त्यो कारणले गर्दाखेरि मलाई त्यति खासै गाह्रो परेको छैन।
सरसर्ती हेर्दा त धिरेन शाक्यले यो क्षेत्रबाट कमाउने कुरा चाहिँ रहेन, यो चाहिँ नामको लागि हो, मेरो चाहिँ कमाउने अथवा मेरो बाँच्ने आधार भनेको बिजनेस हो भनेर लिनुभयो, त्यसो भए यसरी बुझ्दा हुने।
होइन, मैले नाम सँगसँगै मैले कमाए पनि नकमाएको म भन्दिनँ होइन। सायद मेरो एक्टिङ मात्रै मेरो कमाइ मात्रै भएन कि होइन, मेरो अब यो क्षेत्रसँग आबद्ध अन्य बिजनेसहरू पनि भएको हुनाले मैले दुवै पाएँ कि मैले नाम पनि पाएँ, मैले धन पनि पाएँ होइन। त्यो कारणले गर्दाखेरि अहिलेसम्म म जस पब्लिकको नजरमा अगाडि छाइरहेको छु।
जस्तो अब म अगाडिकै कुरामा अलिकति पहिलो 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 प्रश्न राखिदिएको छु हजुरलाई होइन, सोध्न मन लगाइहालेको एउटा कुरा। अन्त अलिकति अलिकति बढी हाम्रो धिरेन सर रिजर्भ बस्नुभयो कि जस्तो मलाई डर पनि छ, फन टक कार्यक्रमको नाम छ है, अलिक खुलेर कुरा गरिदिनु भयो जाति हुन्थ्यो कि जस्तो पनि लागिरहेछ होइन। पहिलोचोटि हुन्छ नि, स्कुले उमेरमा थियो, अलि पछाडि थियो अथवा सुटिङको क्रममा थियो, पहिलोचोटि केटीको छेउमा बस्दाखेरिको अनुभव हुन्छ कस्तो थियो त्यो सेयर गर्नुहोस् त, अलिकति सम्झाउनु, फ्ल्यासब्याक जाउँ न।
होइन, त्यस्तो होइन, म अब स्कुल लाइफमा त्यस्तो हुँदाखेरि अब एकदमै लजालु स्वभावको थिएँ, किनभने केटीहरूसँग बस्ने बोल्ने भनेको अब त्यति खासै त्यो पनि थिएन त्यति बेला, त्यस्तो बोलचाल गर्ने यस्तो हिँडडुल अहिलेको जस्तो त्यस्तो थिएन होइन। अनि अब यदि स्कुल लाइफमा कतै कहीँ गल्ती गऱ्यो भने, म क्लासमा कहीँ गल्ती गरेँ भने केटीहरूसँग राखिदिने टिचरहरूको त्यस्तो बानी थियो कि। अनि त्यति बेला बस्नु पर्दाखेरि लाजमर्दो हुन्थ्यो कि होइन। त्यस्तो पहिले सानै स्वभावदेखि लजालु स्वभावको हुनाले केटीहरूको लाइनमा चाहिँ त्यस्तो लागिएन भनौँ न, लागिएन होइन। अब त्यति बेला त्यस्तो यस्तो अहिलेको जस्तो जमाना पनि थिएन होइन। त्यसपछि अब फिल्म लाइनमा लागिसकेपछि अलिकति खुलेर आइयो भनौँ न।
वैवाहिक जीवनमा जोडिनुभन्दा अगाडि नै छु म, त्यसैले अलिकति यो कुरालाई अझ गहिराइमा पुर्याउने प्रयास गरेँ। जस्तो त्यो उमेरमा, चञ्चले उमेरमा कुनै केटीलाई देखेर मन पराएर व्यक्त गर्न नसकेको अनुभव छ?
अफकोर्स त्यो त हुन्छ नै होइन, छ पनि। जब स्कुले जीवनमा मैले अब त्यो पैसामा भनौँ न, पाल्पाकै हो यो, पाल्पाकै होइन।
अलि सम्झिनु न, पाल्पाकै घटना हो यो।
पैसामा त जसलाई पनि एउटा त्यो जोस जागर हुन्छ होइन। त्यति बेला मैले मन पराएको केटी थियो पनि,
कस्तो तपाईँको क्लासमेट हो त?
मेरो क्लासमेटै थियो, त्यो क्लासमेटै थियो। जति अब क्लास बढ्दै गयो, जति उमेर ढल्किँदै गयो, त्यसपछि सबै धेरै कुराहरूको अनुभव बुझिँदै जाँदै बुझिँदै गइयो भनौँ न। अलिकति बुझिँदै जाँदाखेरि अब
अलि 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 नजिक जाउँ न, जस्तो कति 8 क्लास, 6 क्लास, 7 क्लास, कति कति पढ्नुभयो
त्यस्तै 7-8 क्लास 9 क्लाससम्म पढ्थेन
उहाँसँग? कुन क्लासमा पुगेर छुट्यो, भेट हुन छुटेको कुरा गरेँ?
हामी। त्यस्तो त खासै मलाई याद छैन। 9-10 क्लास, 8-9 क्लास पढिसकेपछि जस्ट त्यो एउटा फन्नी, त्यस्तो खासै गहिराई, त्यस्तो माया प्रीतिको गहिराइमा गएर त्यस्तो डेप्थमा गएर सिरियस भएको त्यस्तो चाहिँ होइन। जस्ट
फिल हुन्छ नि सर, जस्तो ओहो एउटा मनमा फिलिङ जागेको अनुभव चाहिँ तपाईँलाई कतिखेर
अरू त्यस्तो जब भने अब हामी अब त्यस्तो डिप लभ परेर छुट्टिएको त्यस्तो खालको त्यति बेला सिचुएसन त्यस्तो होइन, त्यो एउटा आवेगमा आएको कुरा जस्तै हो यो होइन। त्यसपछि अब स्कुल छुटिसकेपछि स्कुल म अब अर्को स्कुलमा म सिफ्ट गरेँ। त्यसपछि त्यो अब फेरि अर्कै अब नयाँ किसिमको जोस जाँगरहरू कुराहरू थपियो क्या। त्यसले गर्दाखेरि त्यो कुरालाई बिर्सिँदै बिस्तारै बिर्सिँदै गइयो कि बिर्सिँदै गएपछि त्यस्तो खासै अप्ठ्यारो पर्ने त्यस्तो ट्रेजेडी परेको त्यस्तो चाहिँ त होइन। तर त्यो सम्झना चाहिँ अहिले सम्झिँदाखेरि एकदमै कस्तो मार्मिक, कस्तो एउटा यादगार, कस्तो एउटा अचम्म लाग्छ क्या त्यो कुराहरू सम्झिँदाखेरि।
भेट्न पाए हुन्थ्यो जस्तो कहिलेकाहीँ जाग्छ त्यो?
होइन, अब लाइफै अर्कै भइसक्यो नि अब होइन, म्यारिड लाइफ धेरै धेरै समय, त्यही त भने नि समयले धेरै पर पुऱ्याइसकेछ होइन।
समयले धेरै पर पुर्याइसक्यो।
अब त्यस्तो अब भनौँ न, अब मैले मन पराएको केटी पनि बिहा गरेर अब सबै आफ्नो बच्चा खच्चा भइसक्यो, म पनि म्यारिड भएर मेरो पनि बच्चा सच्चा छ। अब त्यस्तो खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन
त्यसरी क्लास सिफ्ट भइसकेपछि पछि भेट भयो कि भएन त उहाँसँग?
होइन। होइन, देखादेख हुन्थ्यो अब एउटै गाउँमा, पाल्पा एउटा सानो ठाउँ त हो होइन, देखादेख हुन्थ्यो। अब त्यो देखादेख भए पनि त्यस्तो सिरियस लभ परेको भए पो एकदम फेरि भेटौँ जस्तो क्युरियोसिटी बढ्ने, भेटौँ भेटौँ हुने, फोन गर्ने, गफ गर्ने हुन्थ्यो होइन। त्यस्तो खासै सिरियस लभ पनि होइन, एउटा आँखाले देखेर मन पराएको भएको हुनाले त्यस्तो भेटौँ भेटौँ लाग्ने, गफ गरौँ गफ गरौँ गरौँ लाग्ने, फेरि फोन सोन गफ गरौँ भन्ने त्यस्तो चाहिँ भएन।
तर व्यक्त नभएको प्रेम त बहुत मिठो हुन्छ नि है।
मिठो त हुन्छ होइन।
व्यक्त गर्न नसकेको प्रेम त बहुत मिठो हुन्छ, तर प्रेम गर्ने मान्छेमाथि डिपेन्ड हुन्छ कि। अब सबै मान्छे एउटै त हुँदैन, सबै मान्छेको सोचाइ एउटै हुँदैन होइन। कोही कोही मान्छे अब डेप्थमा जान्छ, एकदम गहिराइमा जान्छ, प्रेमको गहिराइमा जान्छ, कुनै चाहिँ माथि माथि पनि तैरिन्छ, कुनै चाहिँ बिचमा हुन्छ होइन।
तपाईँको चाहिँ कहाँ त बिचमा
होइन, म माथि माथि तैरिएँ that time, त्यति बेला कुरा गर्नु त माथि माथि तैरिएँ कि म खास त एकदम डेप्थमा गइनँ कि। त्यस्तो माथि त मेरो सोचाइ नै त्यस्तो थियो भन्ने कि मेरो अब विचारधारा नै त्यस्तै भन्ने कि माथि माथि तैरिएँ, माथि माथिबाट नै सिद्धियो कि।
सुटिङ स्पटमा चाहिँ पहिला पुगेर बोर लागेको त्यस्तो छ?
एक त अब धेरै फिल्महरू सुट गरियो होइन, अब यही नै ठ्याक्क भन्ने मलाई याद त छैन। कहिलेकाहीँ हुन्थ्यो चलचित्र, मलाई याद भएको कुरा चलचित्र सिमाना, जुन जसको डाइरेक्टर प्रकाश सामी थियो। त्यति बेला चाहिँ केही सुटिङका दिनहरूमा समयभन्दा म दिएको समयमा भन्दा अगाडि पुग्थेँ, म अगाडि पुग्थेँ र बस्नु आर्टिस्टलाई कुर्नु पर्थ्यो। त्यो दिनहरू मलाई एकदम नरमाइलो लाग्छ, नराम्रो दिन त्यहाँनिर थियो। किनभने समयभन्दा म त एकदम समयमा पुग्थेँ र कोही आर्टिस्टलाई कुर्नु पर्दाखेरि एकदम दिक्क लाग्थ्यो। कुरेँ पनि मैले होइन, दुई चार पटक दुई चार दिन त्यस्तो आर्टिस्ट, कोही आर्टिस्ट अलि ढिलो आइदिँदाखेरि 2 घन्टा 1 घन्टा यस्तो कुर्नु पऱ्यो होइन। त्यो दिन
के के गरेर टाइम पास गर्नु?
होइन अब गफ गरेर मैले टाइम पास गर्थेँ, किनभने डाइरेक्टर पनि टाइममा आउँथ्यो। अब म त एकदम टाइममा एकदम पङ्क्चुअल थिएँ, म टाइममा पुग्थेँ। तर कोही त्यस्ता आर्टिस्टहरू अलिक कम आयो, समयभन्दा ढिलो आइदिँदाखेरि एकदमै बोर लाग्थ्यो। त्यो कुराहरू पनि मैले डाइरेक्टर प्रड्युसरलाई भन्थेँ होइन, यो एक दुई दिनको कुरा हुन्छ, यस्तो सधैँ धेरै दिन भइदियो भने त अलि एउटा यो प्रडक्सनलाई ह्याम्पर पर्छ होइन। एउटाले गर्दाखेरि धेरै कम यो आर्टिस्ट, जुनियर सिनियर आर्टिस्ट टेक्निसियनलाई ह्याम्पर पर्छ होइन। तर सम्बन्धित कलाकारले तपाईँले त्यो आर्टिस्टलाई भन्नुहोस् भनेर यसरी मैले सजेसन दिन्थेँ पनि।
पहिलो प्रेम सुटिङकै क्रममा भाउजूसँग अफेयर चल्या हो कि अलि अगाडि भयो या पछाडि के हो?
होइन, त्यही बेला हो। त्योभन्दा अगाडि मैले अब एकअर्कालाई हामीले देखेको पनि थिएन भन्न त नमिल्ला, तर सुटिङको क्रममा म जानु त्यो यो पोखरामा पहिलो प्रेमको सुटिङमा जानुभन्दा अगाडि केही समय, केही महिना अगाडि पोखरा जाँदा एकपल्ट देखादेख भएको थियो। बस एकपल्ट देखा त बोलचाल थिएन, देखादेख भएको थियो। त्यसपछि अब 2 महिनाको लागि पोखरामा बस्नु पर्दाखेरि फेरि पछिल्लो पटक देखियो। त्यसपछि बोलचाल हाम्रो सुरु भयो होइन। बोलचाल भएपछि म त अनि सुटिङमा एकदम व्यस्त भएँ। त्यसको केही समय केही वर्षपछि अहिले बिहा गरेँ।
जस्तो अब तपाईँसँग त सुटिङ युनिटमै करिश्मा हुनुहुन्थ्यो होइन, भाउजूलाई के देखेर मन पराउनु भयो?
होइन अब बात चाहिँ अब सुटिङमा अब हिरोइनको रूपमा त करिश्मा थियो, अब अन्य सिनियर एक्टर एक्ट्रेसहरू पनि धेरै थिए त्यसमा होइन। अब मैले म्यारिड गरेको मिसेसमा अब के देखेर मन पऱ्यो भन्दा त यो त भन्नु पर्दैन। अब सबै कुरा गर्दै जाँदाखेरि एउटा अन्डरस्ट्यान्डिङ हो होइन, एउटा अन्डरस्ट्यान्डिङ कुरा मिल्यो भनौँ न, एउटा सोच विचार मिलेको हुनाले हामी अगाडि बढ्यौँ।
व्यावसायिक हिसाबले अथवा तपाईँ आफूलाई सफल बनाएको चलचित्र कर्जा बाहेक अरू कुनै हो?
छ मेरो, त्यो एउटा समयको कुरा हो, समयको माग अनुसार। अब जति बेला व्यावसायिक हिसाबले मलाई अगाडि ल्याउनु चिनाउनु चाहिँ मलाई कर्जाले सपोर्ट गरे जस्तो मलाई लाग्छ, कर्जा फिल्म। त्यसपछि मलाई भीष्म प्रतिज्ञा, त्यो एउटा समयको कुरा। त्यसपछि अनि सिमानाले त झन् सीमै राखेन, धेरै उच्च स्थानमा राख्यो सिमानाले होइन। त्यसपछि जमिन, सौभाग्य, यस्ता धेरै चलचित्र त्यो समय अनुसारले माथि पुऱ्याउँदै गयो यो चलचित्रहरू।
राजेश हमाल र धिरेन शाक्य होइन, त्यति बेला पत्र पत्रिकाहरूमा आउने एउटा दुईजनाको बोलचाल छैन, पानी बाराबार छ भन्ने कुरा पनि आउँथ्यो नि सर, आज खुलाइदिनुहोस् त।
होइन अब यो अलिकति नभइकन धेरै पुरानो कुरा हो होइन। अब जुन टाइममा हामी दुईजनाले सँगै सिमानाभन्दा अगाडि पनि सायद एक दुईवटा फिल्म गरे जस्तो मलाई लाग्छ। अब त्यस्तो बोलचाल नहुने त्यस्तो त होइन होइन, आफ्नो आफ्नो काम हो, काममा हामी सिन्सियर थियौँ, काम गर्थ्यौँ। तर त्यस्तो किसिमको बोलचाल नहुने, अब यता तलमाथि यस्तो नहुने भन्ने कुरा चाहिँ यो गलत कुरा हो। किनभने अब सेटमा आएपछि अब बोलिन्थ्यो होइन, सेट सुटिङ सकेपछि हामीले आफ्नो आफ्नो काममा लागिन्थ्यो, त्यो बेला बोल्ने कुरा पनि हुँदैन थियो होइन। अब त्यसपछि सिमाना मात्र नभइकन धेरै फिल्म हामी सँगसँगै गऱ्यौँ, कमसेकम 8-10वटा फिल्म हामी लगातारै गऱ्यौँ। लगातार त अब हामी सामान्य थियो, त्यस्तो खासै त्यस्तो मनमुटाव रिसिबी त्यस्तो केही पनि थिएन।
तर सेटमा बाहेक यी दुईजना बोल्दैनन् भन्ने कुरा आउँथ्यो नि।
अनि सेट बाहेक त अरू ठाउँमा भेट पनि हुँदैन थियो, त्यसैले बोल्ने कुरा पनि हुँदैन। पार्टी प्रोग्राम फङ्सनमा अक्कल झुक्कल भेट हुन्थ्यो, हाई हेलो त सामान्य थियो नै।
राजेश हमाललाई सुपरस्टार मान्दाखेरि धिरेन शाक्यले चाहिँ मान्दैन थियो भन्ने कुरा आउँथ्यो।
होइन, त्यो मैले मान्दैन भन्दा पनि एउटा यो पब्लिक दर्शकले स्वीकार्ने कुरा हो, स्वीकार्ने र अस्वीकार गर्ने त दर्शकको कुरा हो। तर मेरो पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि अब सुपरस्टार भन्ने त मैले कसरी मूल्याङ्कन गर्ने नि, यो त दर्शकले मूल्याङ्कन गर्ने कुरा हो होइन।
कहीँ कतै त तपाईँ पनि त दर्शक हो नि एउटा, होइन र?
अनि मेरो दर्शकको पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि, दर्शकको पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दा, दर्शकको पोइन्ट अफ भ्यूबाट भन्नुपर्दाखेरि मेरो विचार सुपरस्टार त मलाई भुवन केसी जस्तो लाग्छ। किनभने हामीभन्दा त धेरै सिनियर हो, म मात्रै नभइकन मेरो सहकर्मीको पनि भन्दा पनि सिनियर कलाकार हुनुहुन्छ भुवन केसी।
त्यसो भए भुवन केसीमा के छ जुन राजेश हमालमा छ?
र हामी चलचित्र क्षेत्र लाग्नुभन्दा अगाडि उहाँले धेरै हिट चलचित्रहरू दिनुभएको थियो। त्यो दर्शकहरूले त्यसै पनि थाहा भएको कुरा हो, त्यो देखिरहेको कुरा होइन। चलचित्र हिट फिल्मको हिसाबले हो भन्ने हो भने त भुवन केसीको धेरै हिट फिल्म छ, यो त दर्शकहरूलाई पनि थाहा भएको कुरा र हामीले पनि देखेको कुरा हो। त्यो हिट फिल्मको क्वालिटी र क्वान्टिटीको कुरा गर्ने हुनु भन्दाखेरि क्वालिटीको फिल्म भन्दा भन्दा हिट फिल्महरू त भुवन केसीको धेरै छ जस्तो मलाई लाग्छ, छ पनि। ती कारणले अब दर्जा छुट्याउनु पर्दाखेरि भुवन केसी नै सुपरस्टार हुनुपर्छ।
कहीँ कतै भेट हुँदाखेरि हुन्छ पछिल्लो समय राजेशसँग तपाईँको?
धेरै समय भयो अहिले पछिल्लो समय सँगै काम नगरेको, फिल्महरू नगरेको, सायद त्यस्तै किसिमको डाइरेक्टर प्रड्युसरसँग स्क्रिप्ट पनि नभएको होला, त्यही कारण हामी सँगै काम गर्न पाएको नपाएको धेरै भयो, त्यस्तो भेटघाट चाहिँ भएको छैन।
पछिल्लो समय तपाईँको अभिनय यात्राको पछिल्लो पछिल्लो समयलाई हेर्दाखेरि तपाईँ चाहिँ एज अ खलपात्रका रूपमा प्रस्तुत हुनुभएको थियो, कहीँ कतै त्यस्तै त्यस्तै खालको भूमिकाका रूपमा ब्ल्याकमा देख्न पाइने हो कि भनेर बुझ्दाखेरि कस्तो?
न होइन, पछिल्लो समय मैले दुई तिनवटा खलपात्रमा मैले भूमिका गरेँ, जस्तै दादागिरी, चट्टान, दुई तिनवटा मैले गरेँ। त्यो त मलाई एउटा कस्तो थियो भने वर्षौँ भयो मैले पोजिटिभ रोल मात्रै गरिरहेको होइन। मलाई अब त्यो कथामा मलाई मेरो सल्लाह अनुसार भएको थियो, कति यो चलचित्रमा दाइ त डाइरेक्टरसँग एक नेगेटिभ रोल गरेर देखिने हो कि एउटा एक्टिङमा चेन्ज पनि आउँछ, दर्शकमा चेन्ज पनि आउँछ भन्ने त्यस्तो किसिमको सल्लाह भएको हुनाले मैले त्यो दुई तिनवटा चलचित्रमा मैले नेगेटिभ रोल गरेँ। तर मलाई एक्सेप्ट पनि गर्यो, त्यस मलाई एउटा रहर पनि थियो, एक्टिङ न त हो होइन, मैले एक्टिङ त अब एउटा चोरको पनि गर्नुपर्छ, एउटा सज्जनको पनि गर्नुपर्छ, एउटा धनाढ्य व्यक्तिको पनि गर्नुपर्छ। अनि त्यो एउटा सोच राखेर मैले एउटा नेगेटिभ रोल पनि गरी हेरौँ न त कस्तो हुन्छ रहेछ भनेर मैले चट्टानबाट सुरु गरेँ, निकै सफल रह्यो त्यो चलचित्र। अनि दादागिरी गरेँ, त्यो पनि निकै सफल रह्यो चलचित्र। त्यस तिन चारवटा गरेको थिएँ, निकै सफल रह्यो चलचित्र होइन। त्यसपछि ब्याक टु फेरि नर्मलमै आएँ म, फेरि पोजिटिभ रोलमा आएँ। र अहिलेको चलचित्र यो ब्ल्याक भयो। अनि अर्को एउटा त टाइटल फिक्स गरेको छैन, त्यसको पनि अहिले पर्वतमा छ त्यसको सुटिङ, त्यसको त टाइटल फिक्स गरेको छैन। अब एउटा त भइहाल्यो ब्ल्याक, यो केही दिनमै सुट छ, त्यसपछि यो सकेपछि अर्को सुट गर्छ, अर्को चाहिँ टाइटल फिक्स गरेको छैन।
अहिलेको चलचित्रको बजारलाई चाहिँ दशकौँ खेपिसकेको एउटा तपाईँको अनुभवले चाहिँ के भन्छ? अहिलेको चलचित्रको बजार चाहिँ कस्तो छ? अहिले चाहिँ तपाईँको जमानामा जस्तो बोल्ड रूपमा देखिने स्टार हिरोहरू पनि छैनन्, अहिले चाहिँ अलिकति अभिनयलाई, क्यारेक्टरलाई चाहिँ अलिकति विशेष प्राथमिकता दिने खालको परम्परा बस्दै आएको छ। यो चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
होइन, ठिक छ, एउटा समयको कुरा हो, एउटा समयको माग हो। पहिलाभन्दा अहिले, पहिलाको बजार बेग्लै थियो, अहिलेको बजार बेग्लै छ। पहिलाको फिल्मी लाइन बेग्लै थियो, अहिलेको फिल्म लाइन बेग्लै छ। अब पहिला भनौँ न, अब नेगेटिभ फर्मेटमा सुटहरू गरिन्थ्यो, अब बेग्लै किसिमको टेक्निकली कुराहरू पनि बेग्लै किसिमको थियो र अहिले त्यो भास्ट डिफ्रेन्स छ अहिले होइन। तर अहिले धेरै सजिलो छ, राम्रो छ होइन। अहिलेको मार्केट समयअनुसारको कुरा गर्ने हो भने त अहिलेको यो जुन फिल्म यो लाइन मा काम भइरहेको छ एकदम राम्रो छ। अहिले छिटो पनि हुन्छ र समय पनि सिद्धिन्छ र जति पनि नयाँ कलाकार आइरहेको छ, पहिला त यस्तो थिएन कि कुनै थिएटर थिएन, कुनै एक्टिङ क्लास थिएन होइन। अहिले जति पनि आउँछ एक्टिङ क्लासबाट सिकेर आउँछ, थिएटरबाट, नाटक थिएटरबाट सिकेर आउँछ होइन, कलामा माझिएर आउँछ कि
तर म रोक्छु है तपाईँलाई, तर एउटा लभ सङ सुटिङ गर्नु पऱ्यो भने पनि हिरोइनलाई घुमाउनु पर्ने, उठाउनु पर्ने सिन गर्दा पनि चिटिङ सर्ट खिच्नुपर्ने अवस्था देखिन्छ नि यसरी।
होइन। अब त्यो त अब होइन, मान्छेको फिजिकमा बनावटै अब अलि सानो दुब्लो पातलो छ भने त त्यसमा त के गर्न सकिन्छ र, त्यो त आफ्नो मेहनतमाथि डिपेन्ड हुने कुरा हो। जस्तै आफूले अब बनाउने माथि जिम गरेर हुन्छ कि अब कसरी हुन्छ, आफूले बनाउने माथि डिपेन्ड हुने कुरा हो। म पनि त पहिला सुरुमा आउँदाखेरि म एकदम पातलो दुब्लो फुच्चे थिएँ म होइन। अब यो क्षेत्रमा लागिसकेपछि मैले धेरै कुराहरूको सोचेँ होइन। यो क्षेत्रमा लागिसकेपछि त अलिकति लुक्स पनि अलि राम्रो हुनुपर्छ होइन, अलि ज्यान पनि बनावटको हुनुपर्छ भन्ने कुरा म निरन्तर लागेँ। म जिम अलिकति समय मैले निकालेर जिम गर्नतिर लागेँ होइन।
त्यसको आफ्नो मेहनतको फल अहिले मैले पाइरहेको छु। अब अन्य कलाकारहरूले, अब अन्य आर्टिस्टहरूले गर्दैन गर्छ भनेको त त्यो त आफूमाथि डिपेन्ड हुने कुरा हो, तर गर्नु जरुरी छ, अब कोही कलाकारले गर्दैन त आफ्नो आफ्नो त्यो प्राइभेट कुरा भयो। तर एक्टिङहरूमा त धेरै राम्रो राम्रो कलाकारहरू यो छाँटिएर आएको, जस्तो यो थिएटरबाट, यो क्लासबाट क्लास लिएर आएको आर्टिस्टहरू धेरै धेरै राम्रो राम्रो छ, त्यसमा नो डाउट।
फिल्म लाइनभित्रकै इक्विपमेन्टको बिजनेस गरिरहनु भएको छ, कहिले कतै लागेन आफूले भने जस्तै एउटा मुभी चाहिँ आफै गरौँ?
होइन, त्यो त एउटा समयले
हल्ला थियो नि धिरेन शाक्यले आफै फिल्म बनाउँदैछ भनेर।
होइन, त्यो हो, यो पछिल्लो समय बनाउने समयले पनि साथ नदिएको हो यो, किनभने पछिल्लो समय बनाउने भनेर सबै कुरा तयार पनि भएको थियो। किनभने अब मेरो एउटा स्पेसली अब मैले फिल्म मेकिङ गरेँ भने त्यति गाह्रो नपर्ला, किनभने इक्विपमेन्टकै मेरो बिजनेस छ। सम्पूर्ण लाग्ने इक्विपमेन्टहरू मैले रेन्टमा पनि दिने गर्छु र मैले बनाउँदाखेरि त्यही इक्विपमेन्टहरू मैले चलाउँछु। जबकि अरूले त्यत्रो सिनेमाहरू बनाइरहेको छ, लगभग मैले नै सप्लाई गर्छु क्यामेराहरू, होइन। ती कारणले गर्दा गाह्रो पर्ने कुरा त टेक्निकली कुरामा गाह्रो पर्ने कुरा त छैन, तर कस्तो भने समयले साथ नदिएको जस्तो मलाई लाग्छ। किनभने अब बनाउने भने सब मेकिङ गर्नको लागि सबै कुरा तयार गऱ्यो, तर फ्लोरमा जाँदाखेरि अब के न के बाधा अडचन आउने कि त्यही कुराले धकेलिँदै गइरहेको छ। तर कुनै दिन समयले साथ दियो भने एउटा राम्रो फिल्म बनाउँछु चाहिँ एउटा त्यो धोको त छ मेरो।
जस्तो यो क्यारियरमा लागेको तपाईँको बेस्ट फ्रेन्ड, अझ कलाकार हुनसक्छ, निर्देशक हुनसक्छ, निर्माता हुनसक्छ है, मेरो चाहिँ यो मान्छे चाहिँ बेस्ट फ्रेन्ड हो भन्ने।
होइन, फिल्म क्षेत्रमा त मेरो सबैसँग राम्रो सम्बन्ध छ, राम्रो लिङ्क छ मेरो, होइन। तर त्योभन्दा अगाडि पनि सबभन्दा मेरो बेस्ट फ्रेन्ड भन्ने मेरो थियो। संजोगवश ऊ पनि म चलचित्र क्षेत्रमा जस्ट लाग्न स्टार्ट गरेको थिएँ। मेरो यति मिल्ने साथी हो कि म हरेक दिन हरेक रात उसैसँग हुन्थेँ। म ऊ पनि मसँग हुन्थ्यो, म पनि उसँग हुन्थेँ। सानैदेखि ठुलो हुँदासम्म पनि उसैसँग हामी सँगसँगै एउटै सँगै खानुपर्ने, एउटै कपडा लगाउनु पर्ने, सँगै जहाँ हिँड्नुपर्ने, सँगै अब एउटै रुममा सुत्नुपर्ने, त्यस्तो मिल्ने साथी थियो। अब ब्याड लक अचानक म फिल्म लाइनमा लागेको सुरुवात मात्रै के भएको थियो, उसको पनि एक्सिडेन्ट भएर डेथ भइदियो। त्यो एउटा पनि मेरो जीवनमा बिर्सिन नसक्ने कुरा त्यो पनि छ मेरो एउटा, तर बिर्सिँदैन पनि। र अहिले पनि उसको फ्यामिलीहरूलाई भेट्दाखेरि ती दिनहरू मलाई धेरै याद आउँछ।
तपाईँले अभिनय गरेका केही चलचित्रको नाम लिन्छु, त्यो नाम लिँदाखेरि तपाईँले चाहिँ के सम्झिनुहुन्छ सबभन्दा पहिला मलाई बताइदिनुहोस् है। चलचित्र रणभूमि,
रणभूमि निकै सफल चलचित्र हो। रणभूमिमा मेरो साथमा यसमा पनि अब करिश्मा मानन्धर नै थियो। रणभूमिको सुटिङ गर्दाखेरि जुन सायद वीरगन्जमा गरेको थिएँ होला, यसको मैले वीरगन्ज प्लस पोखरामा गरेको थिएँ। एकदमै रमाइलोसँग बितेको थियो। यसमा एउटा ठुलो युनिट थियो, यसमा सबै मल्टिकास्ट थियो। यसमा जस्तै रणभूमिमा म थिएँ, सुधांशु जोशी, करिश्मा, धेरै मल्टिकास्ट थियो। यसमा सुटिङको क्षणमा कहिले पनि बोरिङ हुँदैन थियो, जहिले पनि अब सबै एउटै फ्यामिलीको जस्तो, एउटै घर परिवार जस्तो हुन्थ्यो, कहिले पनि बोर हुँदैन थियो। इभन मलाई पोखराको दिनहरू एकदम याद आउँछ मलाई। र त्यो
ससुराली भएर पनि होला।
अनि ससुराली त खासै त्यति बेला त बिहा गरेको थिएन, होइन। त्यो वातावरण होइन, त्यो माहौलै बेग्लै थियो कि त्यो युनिटभित्रको सबै एउटै परिवारभित्रको दाजुभाइ दिदीबहिनीहरू जस्तो थियो कि कहिले पनि सुटिङ सक्यो, प्याकअप भइसकेपछि हामी रेस्टुरेन्टमा जान्थेँ, सबै ग्रुपै जान्थेँ, खान्थेँ पिउँथेँ, होइन, एकदम रमाइलो। त्यो रणभूमिको क्षण त म कहिले पनि बिर्सिन सक्दिनँ।
सौभाग्य भन्न साथ के सम्झिनु?
सौभाग्यको सम्झिँदा पर्दाखेरि सौभाग्य पनि निकै सफल चलचित्र हो। सौभाग्यको सिन सम्झिँदा पर्दाखेरि जुन दिन लास्ट सुटिङ थियो हाम्रो चितवनमा, हामी यो चितवन सौरामा गरेको थियौँ। हामी नारायणगढबाट काठमाडौँ आउने बाटोमा एउटा जङ्गलमा एउटा हाम्रो क्लाइमेक्स सुटिङको भनौँ न, अब क्लाइमेक्स सिन हामी गर्नको लागि तयार गरिरहेको थियौँ। यति हामीले सेट सजाएको, प्रडक्सनले सेट सजाएको थियो कि बिहाको मण्डप बनाउनु पर्ने थियो कि त्यो। अब त्यो केराको बोटहरू रोपेर मण्डप सजाएर त्यसमा त यो झिलिमिली सबै यति त्यो जङ्गलमा यस्तो सजाएर यति सेट तयार गरेका थियौँ। अब क्लाइमेक्स भने चाहिँ सबै कलाकार पनि जम्मा भइसकेको थियौँ। सुटिङ स्टार्ट गर्नुभन्दा यति ठुलो पानी परेको थियो, सबै बगाएर लगिदियो कि होइन, बगाएर लग्यो। इभन बगाएर त लग्यो लग्यो, त्यो दिन त सुटिङ क्यान्सल गऱ्यो भयो। सुटिङ क्यान्सल मात्र नभइकन त्यो क्लाइमेक्स गर्नुपर्ने सिन चाहिँ हामी त्यहाँ गर्नै सकेनौँ। त्यो सबै बगाएर लगिसकेपछि हामीले सबै सेटै बगाएर लगिसकेपछि सुटिङ गर्न पनि सकेन। आखिर त्यो सेट चाहिँ हामीले अहिले काठमाडौँको रानीबारीमा आएर नयाँ सेट लगाएर अनि यहाँ सुटिङ गऱ्यौँ।
युवराज लामाले निर्माण गरेको चलचित्र देउराली भन्न साथ के?
देउरालीमा सम्झिनु पर्ने कुरा के छ भन्दा करिब हामीले 15 दिन त्यसको मनकामनामा सुट, मनकामना मन्दिरको छेउछेउमा सुट गऱ्यौँ, मनोकामना मन्दिरको अगाडि सुट गऱ्यौँ। जति बेला केबल कार पनि बनेको थिएन, बन्ने स्थितिमा थियो त्यति बेला। देउरालीको बेलामा 15 दिन कन्टिन्यू 15-18 दिन मनोकामना बसेको धेरै याद छ। त्यसरी 15 दिन 15-20 दिन बाहिर बसेर कन्टिन्यू पहिलो प्रेमपछि धेरै बसेको भने देउरालीमा। जस युवराज दाईसँग काम गर्नुमा त छुट्टै किसिमको मजा आउँथ्यो।
तपाईँ त्यसमा अलिकति थोरै थोरै भए पनि कमेडी कलाकारका रूपमा देखिनु।
देउरालीमा भन्दा पनि युवराज दाईले अर्को डाइरेक्सन गरेको चलचित्र देश परदेशमा, त्यसमा चाहिँ धेरै कमेडी रोल थियो मेरो।
तपाईँको सफल चलचित्र मध्येको चलचित्र सिमाना भन्दाखेरि चाहिँ तपाईँलाई इन्सपेक्टरका रूपमा देखिएको चलचित्र सिमाना भन्न साथ के याद आउँछ?
सिमाना भन्दाखेरि सिमाना मेरो पुलिसको रोल गरेको, इन्सपेक्टर रोल गरेको पहिलो फिल्म हो त्यो मेरो। किनभने सिमानाभन्दा अगाडि मेरो केस पनि लामो थियो, लामो लामो केस थियो। स्पेसली सिमाना फिल्ममा डाइरेक्टर प्रकाश सामीले स्क्रिप्ट सुनाउँदाखेरि एकदम बोल्ड लाग्यो मलाई इन्सपेक्टरको रोल। भनेपछि म आफूलाई पनि गिल्टी भयो, कपाल त काट्नुपर्छ धेरै मलाई भनेको थियो। त्यो सिन सम्झाउँदै जानुभयो, सम्झिँदै जाँदा त्यो सिन बुझ्दै जाँदाखेरि मलाई पनि आफूलाई गिल्टी फिल भयो कि कपालले सुट गर्दैन भने। त्यसपछि मैले त्यो कपाल जम्मै छोटाएर नै पुलिसको एउटा पुलिसमा हुनुपर्नेको गेटअप ब्रस कट गरेँ भनौँ न इन्सपेक्टरको रोलको लागि, पुलिसको लागि। अनि त्यति बेला नै मैले कपाल काटेँ। आखिरी लास्टमा चलचित्र सुपर डुपर हिट पनि भयो।
प्रकाश सायमी यो नाम लिन साथ तपाईँ के सम्झिनुहुन्छ त? तपाईँको बेस्ट डाइरेक्टर है।
एकदम बेस्ट डाइरेक्टर मध्येमा उहाँ पनि हुनुहुन्छ होइन। अब उहाँ एउटा मेरो व्यक्तिगत सोचले भन्नुपर्दाखेरि एकदम म मान्छु उहाँलाई। उहाँको बौद्धिकतामा धेरै क्षमता भएको व्यक्तित्व म मान्छु उहाँलाई। किनभने उहाँको एकदम मेमोरी पावर, उहाँको काम गर्ने तरिका, उहाँको काम गर्ने स्टाइल अनि बेग्लै किसिमको छ अरूको भन्दा पनि। उहाँले त अन the स्पटमै स्क्रिप्ट लेख्नुहुन्थ्यो, अन the स्पटमै डायलगहरू लेख्नुहुन्थ्यो, धेरै पुराना कुराहरू पनि उहाँलाई याद हुन्थ्यो होइन। त्यस्तो कुराहरूले मलाई छाप पऱ्यो डाइरेक्टर प्रकाश सामीमाथि होइन। अनि ती कारणले गर्दा पनि मलाई मनपर्ने डाइरेक्टर मध्येमा उहाँ पनि एउटा हुनुहुन्छ।
जस्तो अब अलिकति फरक कुरा, फेसबुक, यो सामाजिक सञ्जाल फेसबुकमा कतिको बस्नुहुन्छ?
त्यस्तो भयङ्कर धेरै त बस्दिनँ, समय मिल्यो भने अलिअलि त बस्छु त्यस्तो, तर एकदमै टाइम त त्यति रहँदैन। रहेको टाइममा पनि केही समय चाहिँ फेसबुकमा बस्छु म।
सपिङमा जाने सोख हुन्छ नि, कतिको छ सपिङ, कहाँ जानुहुन्छ?
एक्चुली सपिङ गर्नु त सौकिन छु म। अब जस्तै अब पक्कामा भन्नुपर्दाखेरि नेपालमा त्यति सपिङ त मैले गर्दिनँ, किनभने प्रोग्राममा जाँदाखेरि अब बिजनेसको सिलसिलामा विदेश जाँदाखेरि मलाई चाहिने सपिङहरू मैले आफूलाई चाहिँ केही समयसम्मको लागि मैले विदेशबाट नै सपिङ गरेर ल्याउँछु। अब त्यो सपिङ जान पनि स्पेसली सपिङ गर्नको लागि विदेशमा जान त म जाँदिनँ। अब यो प्रोग्राममा जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि र अफिसियली काममा जाँदाखेरि त्यति बेला नै सपिङ गरेर ल्याइसकेको छु।
सपिङ मलमा जाँदाखेरि अक्सर तपाईँले बोकेर आउने कुरा चाहिँ के हो?
अब मेरो लत्ता कपडा, मैले युज गर्ने कपडाहरू, म एकदम कपडामा एकदमै सौकिन छु, लगाउने कपडाहरूमा एकदम सौकिन छु। र मलाई यदि म एकचोटि विदेशमा गएँ भने कमसेकम मलाई 6 महिना पुग्ने गरी म सपिङ गरेर लिएर आउँछु।
भनेपछि रङ हुन्छ नि, कलरमा कतिको चुजी हुनुहुन्छ?
छु त्यो कलरमा, किनभने मेरो best colour black and white,
आज त रेडमा देखिरहेछ
ब्ल्याक पनि छ नि यहाँ मेरो तर छुट्दैन, माथि व्हाइट पनि तल ब्ल्याक हुन्छ, तल ब्ल्याक भने माथि व्हाइट रेड अन्य कलर हुन्छ। तर मेरो बेस्ट कलर हुन्छ ब्ल्याक एन्ड व्हाइट। ब्ल्याक फर्स्टमा हुन्छ भने त्यसपछिमा अब रेड व्हाइट अनि पिङ्कहरू यिनीहरू पर्छ मेरो।
जस्तो हुन्छ नि। अब वैवाहिक जीवनमा बाँधिएकाहरूलाई सोध्ने गरेको प्रश्न, भाउजूले सपिङमा गएर आउँदाखेरि भाउजूका लागि भनेर कतिको सपिङ गर्ने बानी छ?
होइन, मलाई लेडिजहरूको चोइस त्यति थाहा हुँदैन, किनभने त्यस्तो त्यो पहिलेदेखि मलाई त्यति बानी रहेन मेरो। होइन, अब आफ्नो आफ्नो चोइस हुन्छ, किनभने मेरो चोइस उसलाई मन नपरेको हुन्छ, उसको चोइस मलाई मन नपर्ने हुन्छ। त्यस कारणले हामी आफ्नो आफ्नो चोइस आफै आफै लिने भने यस्तो अन्डरस्ट्यान्डिङ छ।
भनेपछि अब कहिलेकाहीँ भाउजूले चाहिँ मेरो लागि चाहिँ कहिल्यै ल्याउँदैन, आफ्नो लागि मात्रै बोकेर आउँछ भन्ने कुरा चाहिँ हुन्छ।
होइन, म मनपर्ने सामान आफूले आफ्नो चोइसले लियो भने म बरु पैसा दिन्छु होइन, किनभने मैले चोइस गरेर ल्याएको सामान यदि मैले दिएर फेरि अब मैले दिएर अब मन परेन भने अलिकति आफूलाई खल्लो लाग्छ कि, त्यो मेहनत खेर गयो जस्तो लाग्छ कि।
आफूलाई अलिकति गिल्टी फिल पनि हुन्छ होइन। त्यस कारण होइन, अब मैले पनि भन्दैन, मलाई पनि सपिङ गरेर लिएर आइदियो यस्तो यस्तो मैले भनेर, किनभने उसलाई पनि त्यस्तै हुन्छ होला, मेरो चोइस उसले चोइस गरेर ल्याएको मलाई मन नपर्न सक्छ भन्ने कुरो फिल हुन्छ।
भनेपछि धेरै घटना छन् तपाईँको जीवनमा त्यस्तो भाउजूका लागि स्पेसल भनेर ल्याएको चिज भाउजूलाई मन नपरिरहेको होइन। एउटा घटना सम्झिनुहोस् त, आफूले निकै राम्रो चिज ल्याएँ भनेको चाहिँ भाउजूलाई मन नपऱ्यो।
पहिला अब हुन त नेपालमा मैले त्यति खासै सपिङ मल पनि म जाँदैन, सपिङ पनि गर्दैन, किनभने म विदेशबाटै सपिङ गरेर लिएर आइसकेपछि मलाई जानुपर्ने त्यति आवश्यकता हुँदैन। अब बाहिरबाट म विदेशमा प्रोग्राममा यस्तो यो बिजनेस सिजनमा जाँदा सपिङ गरेर लिएर आएको र कतिपय छ, मैले अब बच्चाहरूलाई पनि म लिएर आइदिएको हुन्छु। अब कतिपय बच्चाहरूले मनै पराउँदैन कि होइन। अब बच्चाहरूलाई मैले एउटा ड्रेस मलाई एकदमै मन परेर लिएर आइदियो, अब बच्चाले यस्तो रहेछ, बरु यस्तो यो लामो भइदिए हुन्थ्यो, छोटो भइदिए हुन्थ्यो, यस्तो कलर भइदिए हुन्थ्यो, यस्तो भन्थ्यो क्या। अब एकदमै मलाई एकदमै फिल हुन्थ्यो कि अब यार तरिका मैले यस्तो मिहिनेत गरेर त्यो त्यति टाढासम्म गएर मैले सपिङ गरेर मन परेर सपिङ गरेर ल्याइदिएँ, यहाँले त्यो मेरो मिहिनेत खेर गयो, टाइम खेर गयो नि त। अनि त्यो कारणले गर्दा म पहिल्यै भनिदिन्छु कि बरु पैसा लियो होइन, तिम्रो आफूलाई मनले खाने, मनले मन पराएको चाहिँ आफै किन होइन, मबाट चाहिँ मेरो चोइस तिमीलाई मन पर्दैन भने तिमीलाई पनि चित्त बुझेन, मलाई पनि चित्त बुझेन, किन त्यो बेकारमा दुखी हुनु होइन।
मबाट आश नगर।
मेरो सोचाइ त्यस्तो छ क्या। त्यो कारणले गर्दाखेरि अब बुझिसकेको छ, अन्डरस्ट्यान्डिङ छ, बच्चाहरूले पनि घरमा परिवारले पनि बुझिसकेको छ, अब बुझ्छ पनि, मेरो अन्डरस्ट्यान्डिङ हो।
तपाईँसँग रमाइलो गफगाफ हो। अब अन्तमा दर्शकहरूलाई भन्न छुटेको अथवा केही कुरा?
अब अन्तमा मैले भन्नुपर्दाखेरि अब के छ भन्दाखेरि यो चलचित्र क्षेत्रसँग आबद्ध भएको नाताले पछिल्लो समय दर्शकले धेरै मेरो कम फिल्महरू हेर्न पाए होइन, म्युजिक भिडियो धेरै देख्न पाएँ, तर चलचित्र चाहिँ फिल्म चाहिँ धेरै कम देख्न पाएँ होइन। अब यही म भन्छु कि अब मेरो आगामी अब केही समयपछि मेरो दुईवटा चलचित्रहरू छायाङ्कन हुँदैछ, जस्तै अब छिट्टै छायाङ्कन हुन लागेको चलचित्र ब्ल्याक र त्यसपछि छायाङ्कन हुन लागेको टाइटल त फिक्स गरेको छैन, यो लगतै त्यो मैले सुट गर्छु। अब यो दुईवटा चलचित्रहरू म छायाङ्कनमा जाँदैछु, सुट गर्दैछु र किनभने पछिल्लो समय जस्तो धेरै चलचित्रहरू मैले खेल्दिनँ होइन। अब वर्षको मैले दुईवटा तिनवटा मात्रै यति भयो भने मलाई पुग्छ, किनभने बाँकी रहेको समय मेरो अफिसको लागि मैले दिने गर्छु र त्यसपछि पनि बाँकी रहेको समय म फ्यामिलीलाई दिनुपर्छ, मेरो बच्चाहरूलाई दिनुपर्छ। त्यो कारणले गर्दा पनि पहिला जस्तो मैले धेरै वर्षमा 7वटा 10वटा फिल्म मैले गर्दिनँ होइन। र त्यसकारण यस्तो यस्तो ब्यालेन्स मिलाएर गर्नु परेको हुनाले दर्शकको नजरमा सायद धिरेन शाक्यको चलचित्र कमै देखेको हो र अहिले वर्षको अहिले दुईवटा गर्ने निर्णय गरेको छु, दुईवटा फिल्म साइन पनि गरिसकेको छु। अब यो चलचित्रहरूमा एक्टिङ गर्दैछु र यो चलचित्र रिलिज भइसकेपछि दर्शकहरूले अलिकति भिन्नै किसिमको मेरो एक्टिङमा देख्नेछ, मेरो एक्टिङ देख्नेछ भिन्नै किसिमको। पहिलाको चलचित्र यो चलचित्रमा भिन्नै किसिमको मेरो एक्टिङ मात्र नभइकन अन्य पर्फर्मेन्सहरू पनि भिन्नै किसिमको देख्नेछ। डाइरेक्टरले त्यसरी नै मलाई पर्फर्मेन्स गराउने सोच राखेको छ र मैले पनि त्यसरी गर्ने सोच राखेको छु। यो हाम्रो सल्लाह भइसकेको छ होइन। अब दुवै चलचित्रमा त्यस्तो किसिमको छ, एउटा समयको कुरा पनि हो। अब यो चलचित्रहरूको अब रिलिजपछि अब हेरिदिनुहोस् होइन, अझै पनि मूल्याङ्कन गरिदिनुहोस्, अझै पनि मैले कतिको अझै सुधार्न पर्ने कुराहरू के के छन् त। मैले जस्तै अब गर्ने एक्टिङमा, अब भनौँ फाइटमा, डान्समा, अब मैले गर्ने पर्फर्मेन्समा अझै सुधार्न पर्ने कुराहरू के के छन् त न। अब चलचित्र हेरिदिनुहोस्, मैले सुधार्न पर्ने कुराहरूको सल्लाह सुझाव दिनुहोस्। यदि उहाँहरूले सल्लाह सुझाव दिनुभएमा म उहाँहरूप्रति त्यसैमा आभार व्यक्त।
Don't forget to subscribe.